त यो भयो ट्रिक 1। अब नेक्स्ट ट्रिकमा जाउँ, ट्रिक नम्बर 2 हेरौँ। यसमा कसो छ, मानौ इन्टिग्रेसन गर्नु छ, एउटा तलपट्टि फङ्सन दिएको छ, रुटभित्र के छ एफएक्स। अब एफएक्स भनेको जे पनि हुनसक्छ, एफएक्स भनेको साइन एक्स होस्, कस एक्स होस्, अल्जेब्रिक फङ्सन होस्, ट्रिगोनोमेट्रिक फङ्सन होस्, मतलब होइन। रुटभित्र एफएक्स छ, यदि यो एफको डेरिभेटिभ गर्दा माथि छ भने रुट तल छ, मेन लाइनको तल छ रुट, रुटभित्र के छ एफएक्स छ, त एफको डेरिभेटिभ माथि छ न्युमेरेटरमा। त यस्तो फङ्सनको एन्टी डेरिभेटिभको डाइरेक्ट रिजल्ट के याद गर्ने, यो जुन रुट छ नि यो रुटलाई 2 ले मल्टिप्लाई गरिदिने, त्यो रुटलाई 2 ले मल्टिप्लाई गरिदिने आइहाल्छ है। तलपट्टि के हुनु पर्यो, रुटभित्र एफ हुनु पर्यो, त्यही एफको डेरिभेटिभ माथि हुनु पर्यो। रुटभित्र जुन फङ्सन छ नि त्यो फङ्सनको डेरिभेटिभ माथि हुनु पर्यो न्युमिरेटरमा। त्यसको रिजल्ट कसरी याद गर्ने, यो रुटलाई 2 ले मल्टिप्लाई गरिदिने, 2 इन्टु रुट ओभर एफएक्स, यो डिएक्स हुँदैन, एफएक्स प्लस सी। अब कसरी प्रुभ गर्ने त सिम्पल, यो प्रोपर्टिज पनि ट्रिक नम्बर 1 को स्पेसल केस हो, ट्रिक 1 को स्पेसल केस हो। कसरी हेर, यो जुन हामीसँग दिएको छ एफ ड्यास एक्स, तल के छ रुट ओभर एफएक्स डिएक्स, यसलाई म यसरी लेख्न सक्छु। यो रुट भनेको के हो, पावर 1/2 हो। ओके लेखौँ न, रुट एफएक्स भनेको एफएक्स को पावर कति हो, 1/2 हो डिएक्स। अनि यो फङ्सन तल छ, जब यसलाई हामी माथि लग्छौँ त यस्तो हुन्छ कि हुँदैन, एफएक्स को पावर माइनस हाफ हुन्छ कि हुँदैन, हुन्छ। त यसलाई म यतातिर लेख्छु, यो फङ्सन तलपट्टि छ, यसलाई माथि लैजान्छु यसरी। त यो एफएक्स को पावर कति हुन्छ, माइनस हाफ, अनि यहाँनिर के छ माथि त अलरेडी के छ F dash x dx, clear. अब हेर यो फर्स्ट पार्ट भयो, मतलब ट्रिक नम्बर 1 भयो। बेसमा एफएक्स छ, पावरमा जति पनि होस् मतलब भएन, माइनस 1 हुनु हुँदैन। त यो एफको डेरिभेटिभ छ इन्टुमा छ भनेपछि सिधै पावर युज गर्न सकिन्छ। बेसमा एफ, एफको डेरिभेटिभ यहाँ छ, पावरमा माइनस हाफ छ, त बेसको डेरिभेटिभ भएको हुनाले सिधै पावर रुल युज गर्न सकिन्छ। त पावर रुल कसरी युज हुन्छ त सिम्पल पावरमा 1 जोडिदेऊ, यो एफएक्सको पावर माइनस हाफ छ त्यसमा प्लस 1 गरिदेऊ अनि त्यसैले डिभाइड गरिदेऊ minus half plus 1 plus c। यसलाई सिम्प्लिफाई गरिदेऊ, यो कति भयो त एफएक्सको पावरमा माइनस 1/2 प्लस 1 कति हुन्छ, यो हुन्छ 1/2, अनि डिभाइडमा यो पनि 1/2 plus c and this equal to, हेर यो 2 माथि जान्छ, अनि समथिङ पावर हाफ भनेको के हो, रुट हो। यो भनेको यसको पावर 1/2 भनेको root over FX plus c। त हेर प्रुफ भइसक्यो। त प्रुफ हाम्रो लागि इम्पोर्टेन्ट छैन, कन्सेप्ट इम्पोर्टेन्ट छ। त यो केस पनि वास्तवमा पावर रुलको एउटा स्पेसल केस हो। कसरी, यो रुट तल थियो, रुट भनेको पावर 1/2, यो फङ्सनलाई माथि लगिदिउँ, पावर माइनस हाफ भयो, बेसमा एफ छ, एफको डेरिभेटिभ यहाँ छ, त सिधै पावर रुल युज गरिदिउँ। त हामीले यसबाट यो कसरी लेख्ने त रुटभित्र जे छ त्यसको डेरिभेटिभ हुनु पर्यो कहाँ, माथि। त्यसको रिजल्ट कसरी याद गर्ने, 2 इन्टु this root. अब यो फर्मुला युज हुने गरी केही इक्जाम्पल्सहरू गर्छु अनि क्लियर भइहाल्छ। ओके, इक्जाम्पल 1। इक्जाम्पल 1 मा मानौ रुटभित्र के छ, साइन एक्स छ। पहिला सिम्पल इक्जाम्पल साइन एक्स, रुटमा साइन एक्स छ, साइनको डेरिभेटिभ माथि राखिदिन्छु कस एक्स डिएक्स। त हेर रुटभित्र साइन एक्स छ, साइनको डेरिभेटिभ कस हुन्छ, कस माथि छ, त सिधै यसको इन्टिग्रेसन के लेख्न सक्छौँ, 2 इन्टु this root, यो रुटलाई 2 ले मल्टिप्लाई गरिदिने, आन्सर आइहाल्छ 2 root sine x plus c। यसको एन्टिडेरिभेटिभ यो हो। हेर्दाखेरि कति गाह्रो छ हेर, तर ट्रिक थाहा छ, रुटभित्रको डेरिभेटिभ माथि छ, त यो रुटलाई 2ले मल्टिप्लाई गरिदिउँ, एन्सर भयो। इक्जाम्पल 2 सिम्पल, हामीलाई थाहा छ 1 बाई रुट एक्सको इन्टिग्रेसन के हुन्छ। रुटभित्र के छ? एक्स छ। रुटभित्र के छ? एक्स। एक्सको डेरिभेटिभ 1 माथि छ भनेपछि यसको रिजल्ट डाइरेक्ट के आउँछ? 2 into root x plus c। यसको एन्टिडेरिभेटिभ गऱ्यो भने यसको फाइनल रिजल्ट यही आउँछ, 2 into this root 2 root x plus c। कसरी आउँछ त? सिम्पल, यो रुट भनेको लेख, एक्सको पावर 1/2 लेख, यो भनेको एक्सको पावर 1/2 माथि लग, एक्सको पावर -1/2, पावर रुल युज गरिदेऊ, -1/2मा +1 गरेर यही त आउँछ नि। त ठ्याक्कै यो क्वेसन यो ट्रिकमा गइहाल्छ। रुटभित्र यक्स छ, यक्सको डेरिभेटिभ माथि छ, त्यही भएर डाइरेक्ट यसको रिजल्ट के आयो? 2 into this root. Example 3मा हेरौँ। मानौ रुटभित्र छ कस, माथि छ साइन डिएक्स। अब रुटभित्र त कस छ, कसको डेरिभेटिभ हुन्छ माइनस साइन, त माथि त साइन मात्रै छ, माइनस त छैन, के गर्ने? टेन्सन लिनु पर्दैन। माइनस छैन भने थप्ने, एउटा माइनस बाहिर राखिदेऊ, एउटा माइनस भित्र राखिदेऊ, यसरी माइनस साइन एक्स डिएक्स डिभाइडमा रुट ओभर कस एक्स, हैन? माइनस माइनस प्लस भइहाल्छ। त कसको डेरिभेटिभ माइनस साइन माथि छ, अब सिधै रिजल्ट लेख्न सक्छु, बाहिरको माइनस रहिहाल्यो, अनि कसको डेरिभेटिभ माथि भएको हुनाले अनि रुट भएको हुनाले यसको आन्सर के आयो? Minus 2 into root cos x plus c, है। त तलपट्टि रुट आयो भने यो ट्रिक हेर्ने, यो ट्रिकमा जान्छ भने सिधै युज गरिदिने, आन्सर सजिलोसँग आउँछ। 4 नम्बर, मानौ रुटभित्र यस्तो छ, रुटभित्र छ मानौ x square plus 4x plus 5 just suppose, अनि माथि के छ त 2x plus 4 अनि dx। त रुटभित्र, रुट तल छ, रुटभित्रको एक्स स्क्वायरको डेरिभेटिभ 2x, 4x को डेरिभेटिभ 4 भनेपछि रुटभित्र जे छ त्यसको डेरिभेटिभ माथि छ, त्यसको आन्सर आउँछ 2 into root x square plus 4x plus 5 plus c। यसरी कुनै पनि फङ्सन होस् यस्तो टाइपको सिधै इन्टिग्रेसनको रिजल्ट लेख्न सकिन्छ। अर्को इक्जाम्पल मानौ यस्तो छ, 1 by x into root over ln x dx। What is the integration of 1 by x into root over ln x? त सिम्पल छ, यसलाई म यसरी लेख्न सक्छु, यो तलको x लाई माथि लेख्न सक्छु यसरी 1 upon x dx अनि डिभाइडमा root over natural log of x। यो के हो? ln x भनेको नेचुरल log of x। त फेरि यो क्वेसन यही ट्रिकमा गयो, रुटभित्र ln x छ, ln x को डेरिभेटिभ हुन्छ 1 by x, 1 by x माथि छ, त्यसको आन्सर के आयो? 2 into root over ln x plus c। ठिक छ, I hope यो बुझेको होला। ओके, लास्ट इक्जाम्पल यसको लागि मानौ रुटभित्र के छ? Sin x plus cos x छ, रुटभित्र sin x plus cos x माथि छ, cos x minus sin x dx। अब यसको इन्टिग्रेसन कसरी गर्ने? सिम्पल, रुटभित्र हेर त साइन, साइनको डेरिभेटिभ cos माथि छ 6, कसको डेरिभेटिभ माइनस साइन माथि छ 6, भनेपछि रुटभित्र जुन फङ्सन दिएको छ त्यसको डेरिभेटिभ माथि छ, त्यसको आन्सर आउँछ 2 into root over sin x plus cos x plus c। त यस्तो टाइपको कुनै पनि क्वेसन छ भने सिधै आन्सर लेख्ने हो हामीले, है। त यो ट्रिकहरू जब हामी 12 क्लासको क्वेसन्सहरू सल्भ गर्छौँ त यो ट्रिकहरू के हुन्छ, हेल्पफुल हुन्छ एकदम। कुनै ठाउँमा यस्तो आयो भने हामीले डाइरेक्ट यो लेख्ने हो, ठिक छ। त यो भयो ट्रिक नम्बर 2। अब हामीले नेक्स्ट भिडियोमा ट्रिक नम्बर 3 र ट्रिक नम्बर 4 नम्बर गर्नेछौँ। त यो ट्रिकलाई अलिकति राम्रोसँग हेर्नु, अरू इक्जाम्पलहरू आफै गर्नु। I hope बुझेको होला। Okay, bye.